कमाएको पैसा चाहिँ डुबासी। काम गर्न आउँदैन हो थिएँ, सिक्नुपर्ने छ। खाजा खाने समय भयो भन्ने हल्ला आयो यहाँनिर होइन। खाजा के पस्काउँदैछन् पनि टाढोबाट। हेलो गाइस, अहिले चाहिँ अपराह्न चाहिँ 12 बजेको छ र म अहिले चाहिँ भने यहाँ माथिल्लो घर हाम्रो दाईको चाहिँ धान रोपाइ छ। आज असार 16 गते र धान रोपाइँमा जाँदैछु र उहाँको धान रोपाइँमा सहयोग गर्नको निम्ति होइन। मलाई चाहिँ अब खेतीहरू चाहिँ गर्न धेरै समय भयो नगरेको। अब एउटा खेती धान कस्तो हुँदो रहेछ रोप्दाखेरि त्यो भिडियो तपाईँलाई अपडेट गर्नेछु। र अहिले चाहिँ म अन the way है धान रोपाइँतिर जाँदैछु। त्यहाँ अहिले चाहिँ म धान रोपाइँको लागि जाँदैछु। अलमोस्ट धानहरू चाहिँ रोप्न सुरु भइसकेको छ आज असार 16 गते। र यो चाहिँ खोकलुङ क्षेत्रमा छु र आज घट्टे भन्ने ठाउँमा धान रोपाइ छ। 12 बजिसकेको छ, पर्मुवाहरू त गइसकेका छन्, तर म चाहिँ दाइलाई सहयोग गर्न निम्ति जाँदैछु। मकैबारीमा धान रोपाइ भएको छैन साथीहरू होइन। तोरी जसले गहुँलाई त्यसमा चाहिँ धान रोपाइ भइसकेको छ। लगभग लगभग 25% धान रोपाइ भइसक्यो भन्दा हुन्छ। यो खकलुङका मेरो घर छेउमै है त। म त्यहाँ पुगेपछि भिडियो बनाउने छु। म चाहिँ अहिले ठ्याक्कै धान रोपाइ क्षेत्र आइपुगेको छु र यो बाटै बाटो पर्माहरू आएर चाहिँ धान रोपिसकेको छ है। असार 16 यो चाहिँ अलिक हाम्रो चाहिँ भेगमा चाहिँ अलिक ढिलो ढिलो नै धान रोपाइ गर्ने गर्छन् होइन। त्यसो भएको हुनाले हाम्रो चिजाम पादाई तल हो,
चार घर नि होइन, मिकाले चाहिँ बाक्सोरी
तलतिर बसेर हेरिरहेको छ। दाइ म फेउरी लाउनु पर्यो।
सोरी मिकाले चाहिँ।
आएको बोलाएको छु, आउँदैछ। धान रोपाइ सुरु भयो। हाम्रो रोपारले चाहिँ धान रोप्न थाले र तल बिउ पनि काट्दै रहेछ। त्यो बिउ काटेको ठाउँ पनि जानुपर्ने छ एकचोटि। त्यो तल हेर्नु त, बिउ काट्न सुरु। र आज धान रोपाइ यहाँको। ए फेउरी त तुम सबैले हान्दै रहेछ त। धान रोपाइ बराबर म पनि धान सघाउन आएको रोप्नलाई। सिँचाइ नभएर त्यसरी कुवाबाट चाहिँ ल्याइमा पानी पाइपबाट लिएर धान रोप्नु आयो। धान रोपाइमा आएको म पनि त्यही सघाउनु त आएको त। तिमीहरूको छैन हो त्यही चलाउने। ममताले मलाई त आँठो लाउनु बोलायो, आँठो लाउनु पनि आया खेतमा डुबेको है पहिलोचोटि सघाउनु पर्यो। ल यिनीहरू त थुप्रै रहेछ त। रोपाले धमाधम खेत रोप्नु थाले। सङ्ग्राम म यहाँ म पनि आएको सघाउनु, हल्ला गर्नु। के हो 11 बजेकै छैन, भरे बेलुका मात्रै। अब भरे बेलुका मात्रै 11 बज्छ, अहिले भर्खर 12 बजिसक्यो। अनि पहाडको यो हाम्रो घट्टे खोलामा घट्टे खेतमा धान रोपाइ है यसरी छ। प्रदीप अघि चाँडै आएको होइन? अरे हाम्रो अर्को ह्यान्डसम ब्युरो पनि यतै रहेछ त, पशुपति पनि यहीँ रहेछ नि। ए भाउजूले आँखामा भटमास मास रोप्दै हुनुहुन्छ। हाम्रो विनोद पनि रहेछ। त्यो पनि सबै फेउरी।
बिउ चाहिँ तल रहेछ, बिउ चाहिँ उठाएर फाल्नुपर्छ है। त्यो सानो सानो गरा हुन्छ धान रोपाइ पहाडको। नाप्ने ढुङ्गा पर्छ नि, यहीँसम्म पर्छ ढुङ्गा। म चाहिँ किन माटो छोड्यो भन्छु नि। विनोद पर्नु भएन नि क बिउ फाल्नु पो जानु पर्ला हौ म त।
दुई भाइ आठम दुई तिन भाइले सम्पूर्ण गर्ने।
मसिन धेरै छ फक्टा फक्टी धान रोपाइ होइन दाजु?
हो भाइ,
आज सक्ने कि के सकिन्थ्यो होला र?
सक्ने होइन, फाल्ने चाहिँ आज।
त्यही त है, के सकिन्थ्यो, तलैसम्म रहेछ हौ धान रोपाइ। यो चाहिँ धानको बिउ। म माथि डाँडा गएर त्यो फेउरी हालेको ठाउँमा चाहिँ, सम्माको ठाउँमा चाहिँ यो लगाइदिनु पऱ्यो, बिउ छर्किदिनु पऱ्यो, के अरे बिउ बाँडिदिनु पऱ्यो। ममता बिउ कहाँ राखेको छ अरू? त्यही हो कि अरू पनि छ बिउ? ए बिउ फाल्नु पऱ्यो म परतिर। म आएकोले घाम लाग्यो अरे। यिनीहरूले त मेरो त इन्सल्ट पो गर्ने भयो त यहाँ। थियो
बल्ल बल्ल आयो नि त मेरो पसिना।
अलिक अलिक छिटो रोप न, किन ढिलो रोपेको?
किन रोप्नु हौ?
छ्याप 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 पो रोप्नुपर्छ त।
हामीलाई छिटो रोप्ने आउँदैन।
ज्यू ट्यानुम क नक नक छ। म यहाँ चाहिँ बिउ फ्याँक्ने काम गर्छु है। यहाँ छ बिउ होइन, बिउ फाल्नुपर्छ। यो चाहिँ बिउ यसरी फालिन्छ धान रोप्नुको लागि।
पछि आउने होला यहाँ मेरो पूजा।
बिउ रोप अब यो चाहिँ यो गरिसकेका छन्, बिउ फ्याँक्छु म, यो रोप्ने हो होइन। यो चाहिँ सानो, योबाट फेउरी लाउनु पर्ने हुन्छ यो सम्माको खास धान रोप्नुलाई। दाजु बस्दै झार्दै तलतिर। ए धान रोपाइमा आएको है। खेत रोप्ने पानी यसरी लाउनु पर्छ कसलाई कसलाई होइन, यो चाहिँ सानो फोक्टाहरूलाई चाहिँ गोरु नपस्ने ठाउँमा यसरी बनाउनु पर्ने हुन्छ होइन। सानो सानो फोक्टाहरूमा यसरी छोरा मान्छे बाउसेले नै, छोरा मान्छे नभनौँ, जसले कोदालो खन्छ उनीहरूले यसरी बनाउनु पर्ने हुन्छ। अन्त सानो सानो गरामा पनि गोरु चाहिँ पसेको छ कि, तर यहाँ ल सम्भवतः भने जस्तो हुनु।
फेरिवाल एकजना मात्रै रहेछ।
अस्ति वाइफाईको तार ल्याउँदा हाम्रो विनोदको बाँस झुट्टो पार्यौँ काटेर।
हुन्छ हुन्छ दाइ हुन्छ, केही समस्या छैन। असर गर्ने त सबै ढाल्नुपर्छ नि।
भयो त्यहाँनिर गएको थिएँ। ल thank you है। आयो अनि गोरु त बवाल छ त अनि। ह ठुलो भयो कि हलै
गोरु हिँड्दैन रहेछ।
गलेको होला है बिचरा असार साउन। आज गोरुले अल्छी लागेको छ। ती धेरै जोत्नु पर्ने छ। ड्रोन भरे लास्टमा उडाउनुपर्छ। अस्ति उडाएको तल ठोकेर हामी उडाएको छु त आना तुम तुना नङ्गा हाँ आना तुम त आना अनि लसम लगाउने उडाइसकेको छु। ड्रोन त उडाइसकेको छु त्यहाँको। कल्ला यस्तो छ। तल बिउ, तल चाहिँ बिउ राखेको, त्यहाँसम्म एकछिन पुगेर आउनु कस्तो रहेछ। यो सिँचाइ हो, सिँचाइ। यो पानी हेर्नुहोस् त, सिँचाइ ठुलो गइरहेको छ नि। यहाँदेखि तलतिर पानी आफै पनि झर्दैछ खेतहरू। बिउ यो चाहिँ खेतको पुच्छर पुच्छरतिर हो आइपुगेको। बिउ तेलमा पछि बिउ दिलाम के भन्ने हुन्छ। यो चाहिँ धानको बिउ हिजो टक्क यसलाई होइन यसरी चाहिँ हो बिउ चाहिँ हातले उखालेर धोएर राखेको। न बिउ सिउचीको हो यो।
म चाहिँ सोचेको होला नझिलेर दिलाम हो भर्खर।
न पैसा कमाएको,
युट्युबमा खोकमा मिनाले अससा खोला नि हटिला।
न पैसा कमाएको, पैसा चाहिँ डुबासी।
यो तमा
यो चाहिँ तल बिउ उखाल्ने ठाउँ हो होइन। ब्याडदेखि माथि धान रोप्ने ठाउँ चाहिँ माथि। एउटा फोटो भन्छ तिम्रो भिडियो नै आयो, आयो हो तिम्रो भिडियो नै आयो है। सङ्ग्राम र आयुष धेरै टाढा छ हौ। नहेपौँ न हौ यार, मेरो त बेइज्जत गरिहाल्नु केटाहरूले।
यो गेम
कोही मरी मरी कोही परी परी भन्छ। पानी छिरिँदो रहेछ नि।
इत्ता लट्ठी धाएको छ हो, इत्ता लट्ठी धाउँछ अनन्यालाई चाहिँ
हुन्छ लट्ठीमा हिर्काउनु।
हुँदा त मैले भन्दा ती लट्ठी प्याथेको दाबी होला।
साह्रै घोप्टे भयो हौ, काम गर्न आउँदैन हौ, घोप्टे सिक्नुपर्ने छ। त काम आसा काठे नलै
बोलाइहाल्छ नि, नगरेर त गरे जानिहालिन्छ नि।
आज चासी मात्रै चासी मात्रै यहाँ खाइमा परेन होइन।
हामी बाहिर नि यतै।
कहिले?
25 गते।
25 गते दिलमनहरूको सुटिङ गर्छ तल
26 गते, 24 गते म नर।
24 गते तिजाम पाएको पनि छ दिलुङमा।
अनन्या 24 गतेले भन्दा त दिलमा नि मिल्ने।
तिजाम पाएको पनि छ दुईजनाकै।
दुईजना खाली नि अनन्या परमा।
म त दुईपट्टि गएर खाजा खाने मात्रै त हो।
म त चिनको फेरि खान्छ गाई। नको साम्पाङ खाएका एक दुई चाहिँ इत्ता मात्रै एक मात्रै मेची।
हिसाब हो, हिसाब होइन दुईटा। म आउँछु यहाँ अलिकति बिउ पछार्छु हौ।
बिउ पछार्छु क्या, काम देखाउनु परेन यहाँ होइन। म त कतमा रहेछ कि नि त फेरि।
के सोह्र त
अनि
राजा ने 15 पि मिनी
आज मैजारो चाहिँ कहिले हुने रहेछ त्यो दिन चाहिँ खास
सलमान भाइको
सिजन पाएको पनि
त्यो पनि मैजारो त।
खै के साह्रो गर्ने हो, म त मर्ने रहेछ यही पाराले हो नि त। होइन काम छैन कि के हो? पोपा तक डाँडा बी बसेर होइन,
त सुरुदेखि नै
पानीले पुगेन कि के हो यहाँनिर?
पानीको पुगेन नि कान्छ मारिदियो नि त।
ल कसले चाहिँ मारेको पानी? कस्तो फटाइ गर्छन् हौ? होइन नि, हामीले पहिला गर्ने हो नि। फोटो भिडियो छ ल, अहिले म खिचिदिन्छु। भिडियो कि फोटो?
कान्छाले नि गरेको थियो त अनि कान्छा
धान रोपाइकै बेला चाहिँ यहाँ ठ्याक्कै चाहिँ पानीको अलिक सर्ट, यहाँ माथि पानीको मुहान छ, त्यहाँ चाहिँ केही रोपाइँ गर्ने साथीहरूले मारे भन्ने कुरा छ।
त्यो जता पाइ त्यतै
पानी नपुगेर हेर्नु यसरी बसी बसी चलिरहेको साथीहरूको होइन, पानी नपुगेर रोपाइँमा गोरु जोत्नु नै समस्या पऱ्यो, रोपाइँमा समस्या आयो त पानी नपुगेर। घाम लागिरहेछ तल। ल
मेरो गाउँ मर्छ नि त। पानी मेरो उयो के तिनीहरू मेरो गाउँ।
यो ढुङ्गाबाट क्या होइन, त्यो ढुङ्गा छ, यो ढुङ्गाबाट हेर्नु कस्तो रमाइलो आनन्दको ठाउँ। गोरुले पछि सार नि त नि। अलिक फर्काइदिनु न, हलो अड्किएछ।
झरी त खाराम्बु फल खार्ने माथिबाट आउन थाल्यो। यो चाहिँ झरीको सुरुवात हो। वर्षमा पानी आउने सम्भावना बढी।
खाजा खाने समय भयो भन्ने हल्ला आयो यहाँनिर होइन। हाम्रो पारर बहिनीहरू अनि बाउसीहरू सबैजना खाजा खान्छ यहाँ जाँदैछन् है। हेर्नु है त, खाजा के पस्काउँदैछन् कुन टाढोबाट व्यस्त चाहिँ व्यस्त छन्। खाजा खाने ठाउँमा जानुपर्ने, दाईहरूले पर्खिरहेछन्। म चाहिँ काम नगर्ने मान्छे, खाजा खान जानु के अचम्म होला त। बस्ने सिट चाहिँ मजाको छ है यहाँ।
निधारमै घाम
तस्बिरहरू आउँदैछन्। खाजा हो, खाजा हो गरे।
हजुर बस्नु न तपाईँ, बस्नुहोस् है।
म त बसिहाल्छु नि। झर्छु म। घामले सेन्टिफ्ल्याट पार्ने रहेछ कि। खाजा त देखाउनु पऱ्यो नि।
खाजा चाहिँ यस्तो छ।
खाजा हाम्रो प्रदीप आजको बाउसे प्लस हली होइन।
हो त, ए हो काका, दाइ नै हो।
दाई चाहिँ भन्नुपर्छ कि मलाई, तर काका भन्नु चाहिँ अलिक पनि ठिकै छ। Thank you. खै तिमीले खानु पर्दैन, मलाई अगाडि काम नगर्ने मान्छेलाई खाजा।
यो क्या है?
कसरी हिँड्छ अरे गङ्गाटा?
यस्तो क्या काका, यस्तो सिधै क्या होइन? अब यस्तो हिँड्दा पनि हुन्छ नि त त्यो, पुरै यस्तो क्या।
मान्छे कताबाट आउँदैन थाहा छैन त्यसलाई होइन, हेर्नु छैन।
खाजा खाइसकेपछि हल्का फोटो सेसन पनि गरियो, हल्का रमाइलो पनि भयो। अब यो दोस्रो चरणको काम सुरु भएको छ र यहाँ माथिबाट मैले चाहिँ बाँकी रहेको बिउ फाल्ने काम गर्दैछु। तर हाम्रो ह्यान्डसम भतिजहरू काममा मजाले लागेको छन् र म यहाँबाट बिउ फाल्दैछु। ममते यहाँनिर बिउ फुकिहाल्यो नि फाल्दा। फालेको त तान्नु पऱ्यो यो बिउ। अब के बिउ अघि फालेको, यहाँ बिउ त यसरी यो बाहिर हिँड्थे यस्तो भएर बिउ। कति छ? के माथि बिउ सबै झारेको, तलतिर छैन क्या अहिले फाल्ने। म फालिदिन्छु नि त, यता ठाउँ छैन क्या बनाएको। अरे के भनेको यहाँ चिप्लेर झन् लडेँ म। यता बिउ फाल्ने ठाउँ छैन क्या।
म धान रोप्नु के साह्रो हेपेको मलाई, आम्मामामा
रोपेको होइन, रोप्नु भनेको
के साह्रो हेपेको मलाई।
रोपेको होइन,
यो बिउ माथिबाट फाल्नु राम्रो होइन रहेछ।
आलीमा राख्नु।
हँ?
जुन त्यत्रो ताता दाना हालेको, झन् ताता दाना हालेको र दुध दाना।
अन्तिममा र धान रोपिसकेपछिको दृश्य यो सबै चाहिँ रोपाइँ सम्पन्न भएको छ यहाँ। आजको मौसम।